यत्रो मान्छे अटायो यतिमा, हेर्नु त।
यत्रो मान्छे अटाएर त्यस्तो
अनि यो त विपत्ता रहेछ है।
राम्रो भयो।
साउनी
चाहियो।
एउटा बियर दिनु न। बियर कस्तो हुन्छ?
500 मिटरको गरममा छ बियर।
ए तडा दलमार।
दाँत छैनन्,
Hello guys, welcome back to my Thaha Vlog. सबैजना सन्चै आर्मी हुन्छलाई न्यू डे न्यू भिडियोको साथमा हजुरको थाहा भ्लग फेरि आइसकेको छ। आमामा फेरि घरै आएर बोले भन्नुभयो होला है। म चाहिँ है मामा घरदेखि मामा घर गएर फेरि फर्केर आएको, किन भिडियो उहाँको बनाएन भन्नु होला। उहाँ पुग्दा एकदमै रात परेको थियो, त्यसले गर्दा चाहिँ भिडियो चाहिँ बनाउनु पाइनँ होइन। अब यस्तो नि हुन्छ कि अब टन्नै हुनुहुन्थ्यो नि, अब ठुलो मम्मी दिदी बहिनी सब जम्मा हुनुभएको थियो, सानोमाहरू ठुलो मम्मीहरू जम्मा हुनुभएको थियो। मलाई बनाउनै शर्म लाग्यो, धेरै मान्छेको अगाडि त शर्म लाग्ने रहेछ। अनि त्यसले गर्दा चाहिँ मैले भिडियो बनाइनँ। अनि आज चाहिँ हामी बिहान घर आएर भिडियो चाहिँ सुरु गर्दैछु। आमामामा हाम्रो सम्धिना आबेहरूको बैठक। ल सबैले हाई गरिदिउँ।
आइ आइ आइ
आमामामा के चलिरह त यहाँ?
गफ गफ चलेको छ।
गफ चलेख? के गफ चलेख त?
हानी गफ।
हो, रमाइलो चाहिँ गर्नुपर्छ। अनि थाहा होलाको आबे भएपछि अनि यत्तिको रमाइलो त हान्नु पर्यो।
पर्यो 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 गर्नुपर्छ बा, के अनि त्यो गर्नुपर्छ।
उता के भयो?
राम्रो भयो।
यता टाउको साह्रो।
टाउको साह्रो अनि ए टाउको साह्रो पेट गिलो।
ए मेरो बा
आमा के छ हजुरको हालखबर?
दाँत छैनन्,
दाँत कहाँ गयो त?
दाँत त फाले गयो।
गए।
गयो।
जे होस् होइन, एकदम रमाइलो छ होइन। केटाहरू यताउता नभए पनि हजुरआमाहरू हुनुहुन्छ, एकदम बा फाँडी रमाइलो भइरह। हाम्रो मावला हजुरआमा आउनुभयो टक्कसँग हिजो, आज छोरी सम्झिनासँग गफ गर्दै बस।
त्यत्र हुने हो त अन्त, त्यत्र हुने हो त।
हजुर अँ यत्रो आनी हुन्छ, तपाईँ अटाउनु भयो यहाँ पुरा फुल आहा, यत्रो मान्छे अटायो यतिमा, हेर्नु त।
यत्रो मान्छे अटाएर त्यस्तो
अनि यो त विपत्ता रहेछ है।
राम्रो भयो।
जे होस् मिठा मिठा गफ गर्नुभयो। के गफ गर्नुभयो त? के गफ गर्नुभयो त मिठा मिठा?
काम गर्ने बस्ने यहाँ आइगयौँ। आज शीतल भयो भनेर यहाँ आएँ। घर बसिरहँदा मिथ्या लाग्यो, त्यहाँबाट आएँ यहाँ।
हजुर आउनुपर्छ।
हिजोभरि घाम भयो, हिजो अस्ति घाम भयो, आइरहन्थेँ आइरहन्छु।
हजुर त्यही त आउनु पर्यो नि। अनि टक्क बुढाबुढी बसेर पुराना गफसफ गर्ने।
बुढीहरू बस्छौँ हामी, तिन बहिनी बस्छौँ, तिनटी भएर बस्छौँ, तिनवटी भएर बस्छौँ।
अनि हजुर
अर्की त कहाँ गइदिने कहाँ, आज छैन
ए अर्को अझै एउटा आउनु भएन, नत्र त तास खेल्ने टोली पनि हुने रहेछ, चारजना बुढी अब टक्क।
छैनन्, आज त्यहाँ छैनन्, कहाँ
कहाँ जानुभएछ?
कहाँ जानु कहाँ?
गइदिन् कहाँ खोइ,
हाम्रो चाहिँ यहाँ छुट्नु भएछ एउटा, नत्र ट्याक्कै तास खेल्ने जोडी।
त्यहाँ छन् कि भनेर त आएन।
ए तडा दलमार। यस हल्का त रमाइलो हान्नु पऱ्यो नि त्यही साथी हो है। अब चाहिँ हाम्रो टाको मौसम पनि होइन टक्क पानी पर्ला जस्तो नि भइरह, देख्न सक्नुहुन्छ। आमामा हिजो यस्तो डेन्जर पानी पर्थ्यो, आज चाहिँ के गर्छ?
आज पनि आउँछु त्यो हेर्दा।
जस हाम्रो यता त्यता फेरि फाँड रमाइलो हुन्छ।
लाइन गएको र
अब नाति सबै हिँडे, अब बुढापाका मात्रै घर त
हिँडे नाति बस्ने भनेर त गए, पढ्न गए।
पढ्न गए, सबै पढ्न गए।
अब आउन रोपे गर्ने आउँछन् रे,
बुढापाका मरे नि फाल्ने मान्छे नै हुँदैन।
रोपी गर्ने बेला आउने हो।
रोपे गर्ने आउँछन्।
त्यही त, अब त सबै घर यहाँ होइन, हाम्रो यहाँ गाउँभरिको टोटल घरमा बुढाबुढी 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 मात्रै छ के। अहिले यहाँ गाउँमा छोरो केटो भनेको म मात्रै छु, गाह्रो।
अन्त बिहा गइहाल्छन्।
अब यो सुमसाम। कहिले बोला?
के सुटन हाम्रो अर्को झिल्की आयो यहाँ गाउँमा, तिनी खन गयो यार केटा भनेको न त। के सुटन पर्ख कहाँ जान लाग्यो? म त भयो यार 2-3 दिन भयो आएको। के छ त हाम्रो हल्ली चल्ली ठिक छ?
के छ? एकदम
हेलमेट खोलिदियो कि फेरि कस्तो हो र?
फ्रेस।
आमामा तपाईँ पानी ल्याउनु जानु लाउनु नल्याउनु नि फेरि, हिजो पुगेछ हामीलाई त पानीले त।
पानी जान लाग्यो, पानी लिएर आउने।
अनि डोको बोकेर यत्रो डोको बोकेर अनि पानी ल्याउनु जाने हो त तपाईँ?
यताको दाइहरू काठमाडौँ गएको होइन, ल्याउनु जानु लाग्यो अहिले।
को न को आउँदैछ र?
हिमाल दाइ अनि टेक दाइ।
आउँदैछन्।
ल पछि बसौँला टक्क।
ल हस्, कसले आएको?
ल म त 2-3 दिन भयो
भेटघाट छैन फेरि।
अब यस्तै हो, म फेरि उता कहाँ कहाँ डुलेर बल्ल आज घर बसेँ।
ए भला गरेर काम छैन है फेरि गाई।
त्यस्तो नभन नि यार। यो छ होइन, आमा फाँडिरहनु पर्छ नि केटाहरू त यार। साउनी
के चाहियो?
एउटा बियर दिनु न।
कस्तो बियर हो?
बियर कस्तो हुन्छ?
500 लिटरको डढममा छ बियर।
राम्रो राम्रो खाले
कहाँ छ अरे?
500 लिटरको डढममा
हो
500 लिटर डरमा।
बियर। हेर्नु होला, बोल्न भएन।
तपाईँले माला नि सारिदिन्छ क्या रुवा त।
पैसा त
तर माल चाहिँ अलि ठिक भयो, उता सर्दैछ। ल म त निक्लेँ मम्मी। अब चौखाडी अब यसो होइन चौखाडीतिर घुम्न त के भन्नु होइन, मेरो पार्वती गर्लफ्रेन्डलाई हेर्नु मैले कसरी राखेको छु भनेपछि हेर्नु त बाँधेर। हजुर अनि म चाहिँ अहिले चाहिँ बजार जाँदैछु, चौखाडी बजार। किन भन्दाखेरि मेरो पार्वती बिरामी भइरह नि त, अनि त्यसले गर्दाखेरि मैले चाहिँ लास्ट अँधेर छु हौ भित्र त यार, कालो मान्छे देखिँदै नदेखिने। आमामा के भारी गाई है। अब मेरो चाहिँ होइन पार्वतीको त्यो चाहिँ हाम्रो के भन्छ त्यसलाई सहर अनि चेन्ज पकेट अनि यिनी गएको। यो चाहिँ मैले काठमाडौँ हुँदाखेरि उतै भएको बेला अनि लिउँ भनेर, यहाँ त अलि महँगो पर्छ नि त, अनि लिउँ भनेर अनि वहाँदेखि टक्क सामान फेर्ने सामानहरू चेन्ज पकेट भइगयो, यिनी सहर भइगयो, टक्क अब यो हालेर चाहिँ अब थाहा भोलक राइड हिँड्छ। अलि दिनपछि कहाँ कहाँ हुन्छ हेर्दै जानुहोस्। अहिले चाहिँ यो टक्क फेर्न जानुपर्ने हुन्छ चट्टसँग। मम्मी खै पैसा लिनु त, पैसा पैसा। हजुर बनाएपछि भोलि लिउ नि, अनि बिहान बुवाले अर्डर दिएको त्यो थाहा भएन
त्यहाँ त्यसमा राख्न मिल्छ र बरु?
मिल्छ के बनाएपछि त।
हजुर
त्यही बनाउ, त्यही नमिल्ने भएर त बनाउनु जानु लाग्यो। खै
त्यहाँ मिल्छ।
अँ
त्यो ठुलो बारी हाल्न हुन्छ कट्टा बोरा। क्या लिन्छ?
पछाडि बाँधेर ल्याउँछु।
के के लिन भने
हजुर
देखा छ क्या पैसा
ए टक्क अड्कल रहेछ दिने पैसा।
कति गर्नु नि त्यो?
छोराले खाओस् मासु यस्तो नास्ता पानी खाओस् भन्नु छैन,
ल खा नास्ता।
अड्कल रहेछ दिने। खै
यहाँ भात पकाउँछु, आटो पकाउँछु, त्यही खान्छ।
खै कति दिने हो त छोरालाई? खै कति दिने, कति दिनुहुन्छ भन्नु न?
कति रुपियाँ हो? कति भन्नु त्यो बुवाले भन्।
5।
फोर क्या पैसा लिएर आस्।
यस्तो छ जाला मलाई त।
गन त कति छन्?
1 2
धेरै छन् क्या।
3
यहाँ ऋण काट्यो हो।
4 5।
बिहान
ल साथी पैसा पाइयो, अब थाहा भयो। अब छोरो घर आउनु अब अहिले दिन 2-3 दिनले पुग्छ यति, 2 दिन लाग्यो।
ए 5000 5000 सुकेसी बल्ल आउने हो क्या?
अनि
फलान्छ पटाएर।
ल ल ल साथी अब चाहिँ म निक्लिन्छु होइन टक्क। अब चाहिँ हामी ग्यारेज गएर भेट्नुपर्ने हुन्छ, के के भयो यसलाई सर्भिसिङ पनि हाल्नुपर्ने छ आज। यस पार्वती गर्लफ्रेन्डलाई छक्क पार्न पर्यो। यो गोजो हेर्नु, म काठमाडौँ जाँदा पुरा होइन मेरो पार्वती गर्लफ्रेन्ड पुरा यसरी बाँधेर भैँसीलाई दाम्लो बाँधे चाहिँ बाँधेर राख्नु पऱ्यो चाहिँ। तर पानी आज आउँछ जस्तो छ यार, जाम कि नजाम भन्ने नि भए। यो लिएको नि धेरै दिन भइसक्यो, काठमाडौँबाट आएको नि ल 2-3 दिन भइसक्यो, हिँड्न पाइया छैन होइन। हिँड्नलाई त मलाई यहाँ गाह्रो छैन होइन, चलाउने मान्छे कोही छैन, सबैको बाइक खाली छ, जुन लय नि हिँड्छ। टक्क आज गएर यो फेरिन्छ, यो सखर उठाएको यहाँदेखि। मेरो गर्लफ्रेन्ड बल्ल धेरै धेरै लङ टाइमपछि राइड हान्दैछु मैले टक्क। अब त्यही हो साथी, अब म चाहिँ यो सामान लगेर अनि हामी एकचोटि टक्क उहाँ गएर भेट्नुपर्छ चट्टसँग। ल साथी हामी चाहिँ टक्क चौखाडी ग्यारेजमा आइपुग्यो। टक्क दोस्रो चाहिँ अब खालखुलो, अब यसको होइन फुल सर्भिसिङ डेन्जर गरिदियो है।
लु
मेरो गर्लफ्रेन्ड हो नि त यो, थाहा छैन तिमीलाई, पार्वती गर्लफ्रेन्ड हो।
हो
गर्लफ्रेन्ड भने नि बुढी भने पनि यही हो मेरो त।
त्यस्तो खतरा हो फेरि।
अनि त्यही हो राम्रो टक्क चट्ट है बेस्ट तरिकाले। यिनी सहर कति कति पर्छ यिनी सहरलाई?
धेरै हुन्छ कुन कम्पनीको ल्याएको
यो लास्ट वेटी हुने रहेछ सहर त।
लाग्छ?
लाग्छ।
राम्रो कस्तो हो यो?
ठिकै हो।
ठिकै हो।
इन्डोराइस कम्पनीको ठिक हो।
कति पर्छ यसलाई यहाँ?
महँगै पर्छ यहाँ।
ल साथी अब हामी चाहिँ टक्क पार्वतीलाई होइन छक्क बनाएपछि हामी चट्ट भेट्नुपर्छ। यिनलाई भनेको मेरो गर्लफ्रेन्ड हो, बिस्तारै दुख्ला है, बिस्तारै गरिदियो भनेको, उनले पनि ओके भने खान। टक्क यसको चाहिँ आज फुल सर्भिसिङ हुन्छ, के के भयो के के पुरै गरेर अनि त्यहाँ तपाईँलाई देखाउँछु कस्तो हुन्छ के हुन्छ भनेर। त्यहाँ बसेर उडाउँछु थाहा होला यो
भोलि होइन।
होइली होइन। ल साथी है मेरो चाहिँ फाइनली होइन पार्वती रेडी हुन लागिसक्यो। अहिले चाहिँ नुहाइधुवाइ गरिदिएन हाम्रो गुरुले, अच्छासँग नुहाइदियो है। साबुन लाउनु पर्छ कि नै? टक्क अब हाम्रो चाहिँ सर्भिसिङ गरेर नि भ्याइसक्नु लाग्यो। अब हाम्रो चाहिँ सिट अब यताउता लगभग पुरै काम भ्याइनु लाग्यो क्या। अब चाहिँ निक्लिनुपर्छ। म बिहान 2:30 बजे आएको मान्छे बेलुका अहिले 5:30 हुन लागिसक्यो, अझै पनि यहीँ छु। जे होस् जति टाइम लाग्छ होइन मजाले गरिदियो भनेर भनेको थिएँ। टाइम चाहिँ भस्मै टाइम लाग्यो, 2:30 बजे भनेपछि 5-6 बजीसक्नु लागिसक्यो। 9 देख टक्क गर्लफ्रेन्डले झम्किदिए। के छ भाइ, बवाल छ? के छ त बवाल त्यस्तो?
हुनेभरि
के हो भन्न त हुने गरी।
केही आएन त्यस्तो त के हो।
अनि टक्क भाइहरू पनि बाइक बनाउन आएर रहेछन्। हाम्रो राजाले पुरै हो मस्त
तेलमा हान्ने
चिलमा हान्दैन नि भाइ। त्यही हो बिहान 2 बजे आएको हो अरे, अहिले कति बजिसक्यो? 5-6
बजेको हेर्छ केटा कति हो।
6 बजिसक्यो क्या है। घरबाट मोल ल्याउन पठाएको, मोल त लैयो अब बन्द भइसक्यो। हाम्रो चाहिँ सहकारी आएर लानुपर्छ नि त, अनि त्यसले गर्दा चाहिँ आज बन्द। त्यही नै साथी अब चाहिँ हाम्रो पार्वतीलाई टक्क अब कभर सभर लगाइदिएर अब चाहिँ हामी एकैचोटि घर गएर भेट्नुपर्छ फाँडे। आजको दिन चाहिँ यस्तै गरी नै गयो। ल साथी है म चाहिँ घर आइपुगेँ होइन, टक्क बाइक साइक बनाएर घर आइपुगेँ। हेर्नु त घरको हालत, अब कस्तो हालत हो नि त,
राम्रो भयो यी सबै किरा उडेर यस्तो भयो, उडेर त देख्नै नहुने भयो आज त।
हेर्नु यहाँ बाहिर किरा।
ल त्यही भएर मैले भित्र बत्ती बालेको छैन कि।
यस्तो गर्मी भयो, यस्तो उङ्गो भयो। अनि म चाहिँ होइन घर आएर च्याक्क खानासाना खाएर अनि म त हजुरआमासँग सुत्छु नि त, अनि त्यसले गर्दा चाहिँ यहाँ निक्लेको। हजुरआमाले खाना खानुभयो?
मैले त अब खाएँ,
खाना
मैले खाएँ, अब दिउँसो खाएँ चाहिँ
म नि भर्खरै निक्लेँ घर आएर खाना खाएर, अनि त्यहाँ भर्खर निक्लेँ
भातै बनाएको थिएँ, भातै बनाएको थिएँ।
भात। अनि आज चाहिँ म भिडियो यति नै गर्छु। के कस्तो लाग्छ लाइक कमेन्ट सेयर सब्सक्राइब गर्नु नबिर्सनु, यो थाहा चाहिँ नबिर्सनु ल। आज दिन चाहिँ उठ्यो, आज ग्यारेज गइयो, बाइक बनायो अब।
के बाइक बनाएको कति लाग्यो?
पैसा त अब हल्का फुल्का लाग्यो।
हल्का फुल्का लाग्यो होला, कति लाग्यो, खै के के फेर्न पर्यो।
अनि त्यही नै साथी हो।